नेपाली हामी रहौँला कहाँ नेपालै नरहे जन्मेका घिमिरेले 3 वर्षको कलिलो उमेरमा नै मातृशोक सहेका थिए। आमाको माया गुमाएपछि घिमिरे गाउँकै गुरुकुल शिक्षामा हुर्किएर 11 वर्षको उमेरमा उत्तीर्ण गरेपछि नेपाल फर्किएका उनले विक्रम सम्वत 1998 सालमा 25 रुपैयाँ मासिक तलबमा भाषा अनुवाद परिषद र 40 रुपैयाँ मासिक तलबमा 2001 मा गोरखापत्र दैनिकमा सम्पादक रहेर काम गरे। 2010 सालमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको अध्यक्षतामा गठन भएको काव्य प्रतिष्ठानमा उनले 4 वर्ष सदस्य भएर गरेका छन्।
उनलाई 58 वर्षको उमेरमा राष्ट्रकवि उपाधिले सम्मान गरिएको थियो। यो उनको जीवनको सबैभन्दा ठूलो उपलब्धि हो। विक्रम सम्वत 2067 सालमा उनी पद्यश्री साधना सम्मान पुरस्कारबाट सम्मानित भए। यस्तै साझा पुरस्कार र त्रिभुवन पुरस्कार जस्ता अनेकौं पुरस्कारबाट पनि घिमिरे सम्मानित भए। उनले अँधेरी खोला अङ्गेरी टिप्दा, आजै र राति के देखे सपना, आफ्नै रूपको छाया हेरी, गाउँछ गीत नेपाली, फुलको थुङ्गा, मलाई पनि लैजाऊ त्यहीँ जहाँ जान्छौ हजुर, मेरी माया ठुली, लाग्दछ मलाई रमाइलो मेरै स्वच्छन्दतावादी प्रकृतिवादी कविको छवि बनाएका राष्ट्रकवि घिमिरेले असोज 7 गते एकसयौँ जन्मदिन मनाएका छन्। एकसयौँ जन्मदिनका अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले घिमिरे निवासमै पुगेर राष्ट्रकविलाई जन्मदिनको शुभकामना दिएकी थिइन्। घिमिरे 100 वर्ष पुगेको अवसरमा उनको निवासमा विशेष पूजा गरिएको थियो। हजारौं मानिसहरूले राष्ट्रकवि घिमिरेलाई जन्मदिनको शुभकामना दिएका थिए। शताब्दीौं जन्म मनाइसकेका घिमिरे यतिबेला आफ्नो महाकाव्य ऋतम्भरा लेख्नमा।